नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले नारायणघाटदेखि मेघौली चितवन मिलन चोक जाने रिङ रोड बाटोको अवस्था मैले देखाइरहेकी छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मन परेमा सेयर र सब्सक्राइब गरी यो मेरो भिडियोलाई अगाडि बढाइदिनु होला। हजुरहरू सबैलाई धेरै धन्यवाद। यो नारायणघाटको दृश्य हो। यो यति राम्रो भयो कि यो सबै यो फ्रन्ट लाइटहरू यहाँ जडान गरी यहीँ पनि जडान छ। टक्क उकालोतिर यति राम्रो भएको छ। ए, यस्तो राम्रो भयो नारायणघाट भरतपुरको बाटो। हेर्दा हेर्दै घुमाउ घुमाउ लाग्ने रमाइलो भरतपुर महानगरपालिका। रेणु दाहालको दोस्रो कार्यकाल एकदमै कामको लागि 100% अगाडि बढेर तौर तरिकाबाट गइरहेको छ काम। यहाँ क्याम्पस गेट, भाटभटेनी, सिजी सबै बाटो यति राम्रो छ कि चितवन मेडिकल कलेज आइसक्यो। ल, यस्तो सुन्दर भरतपुर भयो कि कामको सिलसिलामा। ल, यो सिएमसी मेडिकल कलेज। हामी यहाँबाट कटेर अगाडि 24 कोटी जाँदैछौँ। त्यहाँबाट हामी ल पहिला कस्तो थियो अहिले कस्तो भयो भरतपुर, हजुरहरूले नै हेर्नुहोस् त यो भिडियोमा कति फरक भेट्टाउनुहुन्छ। अब यहाँ यति राम्रो छ कि यो 24 कोटीमा मैले यो अलिअलि हिँड्दा हिँड्दै भएको भएर अलिकति मैले पुरै कैद गर्न सकेकी छैन, तैपनि ल यति राम्रो छ। यता पानीको फोहोरा गैँडा यस्तो चिन्ह ल हेर्नु कति राम्रो। ओहो, पहिला यस्तो थियो। ल हामी अब यसरी पश्चिम चितवनतिर मोडियौँ। यहाँ 24 कोटीमा ल हो। हजुरहरू पनि कोही नघुमेको हुनुहुन्छ भने ल आउनुहोस्। हजुरहरू पनि भरतपुर भ्रमण वर्ष 2025 घुमेर ठाउँ ठाउँका आनन्दहरू, मनोरमहरू, भिडियोहरू, तस्बिरहरू कैद गर्न सक्नुहुनेछ। अब बाटो सुरु भयो। यति राम्रो बाटो छ कि सुलुलुलुलुलुलै गइन्छ। यहाँ पश्चिम चितवन जाने गाडी लाग्ने बस स्टेसनहरू हुन्। अब यहाँ जाज ग्राउन्ड, यहाँबाट यता आइपुग्यो हामी। ठ्याक्कै यो सिक्ने ठाउँमा गाडीहरूको लाइसेन्स, यो वाल्मिकी शिक्षा सदन। अब यहाँबाट गाडी लाउँदै लाउँदै गएपछि ल बाटो हेर्नु, बाटो कस्तो छ, बाटै देखेर आनन्द आउने। यो बल्ल गाडीको लाइसेन्स निकाल्नेको ट्रायलहरू दिने ठाउँ हो। यता क्यान्सर गेटको यतातिरबाट जाने त्यो बाटो, यो क्यान्सर गेटको बाटो भित्रपट्टि तलतिरबाट जाने। ल त्यो भाग उतातिर देब्रेतिर सबै त्यही पर्छ भने अब यहाँबाट सुरु हुन्छ एकछिन। यो फेरि पश्चिम चितवनको यो अचम्म भाइरल बाटो भने पनि केही फरक पर्दैन। अहिले यति राम्रो देखियो कि सुन्दर भरतपुर, राम्रो भरतपुर, हाम्रो भरतपुर भइरहेछ। त्यही भएर घुम्न आउन छोड्न हुँदैन कसैले पनि। हो, म यसरी नै हजुरहरूलाई मैले जति कैद गर्न सक्छु त्यति यहाँको देखिने बाटोको वारिपारि सकेसम्म देखाउनेछु। हजुरहरूले मलाई यो भिडियो अन्त्यसम्म साथ दिनुहोला। यस्तो राम्रो बनेर मलाई यो भिडियो बनाउन मन लाग्यो। मन चुक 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 भएर आज चाहिँ यो गराउँछु भनेर नै मैले गराएँ। सकेसम्म मैले प्रयास गरेकी छु। यतातिरको बाटो गैँडाकोट हो। महेन्द्र राजमार्ग बनिरहेछ बन्नलाई, तर यति दुःख पाइएको छ। अहिले यता पश्चिम चितवनतिर आँखा चिम्म गरेर गाडी चलाउन सक्दाको यो स्मल हेभन आइपुग्यौँ हामी बोर्डिङमा। कति राम्रो भएको छ। यसलाई मैले दोहोऱ्याएर देखाएको हजुरहरूले। स्मल हेभन हाम्रो छोरोले पनि पढेको, ठुला छोराले दाइको, साह्रै राम्रो पहिल्यैदेखिको प्रचलित चर्चित बोर्डिङ। यहाँबाट थुप्रा थुप्रा विद्यार्थीहरू आफ्ना ठुला ठुला पोस्टहरूमा बाहिर गएर यहीँ बसेर पनि राम्रो राम्रो काम गर्नुभएको। अतिथि पार्टी प्यालेस आए। हामी अगाडि अगाडि बढिरहेका छौँ। मैले सकेसम्म कैद गर्ने प्रयास गरिरहेकी छु। कतिसम्म म सक्षम हुन्छु हजुरहरूले नै तल कमेन्टमा गई लेख्न नभुल्नुहोला। हामी अब आइपुगेपछि स्मल हेभन यज्ञपुरी कटियो, अब कल्याणपुर आउँछ। ल कति राम्रो यो अन्डा कुखुरा फार्म हो के अरे, पोल्ट्री फार्म। अब हामी यहाँबाट बढ्दै रामपुर क्याम्पसतिर अगाडि बढ्न लाग्छौँ। अब आयो, सुरु भयो रामपुर क्याम्पस। ल हेर्नु, यता देखिनुभयो नि, यो यहाँ इन्जिनियरिङतिरको बाटो। यहाँ अब आएपछि मकै बाली अनुसन्धान पर्छ यो दाहिनेतिर यता पनि, अनि यतातिर देब्रेतिर क्याम्पस पुरानो रामपुर कृषि क्याम्पस आउँछ। यो सबै त्यसैको एरिया हो दुई साइडमै। यहाँ बाली अनुसन्धानहरूको सबै खेतीपाती गरिन्छ यो देब्रेतिर हो नि। अगाडि जब यो रुखहरू देखियो त्यहाँभित्र चाहिँ क्याम्पस पुरानो छ भवन। यतातिर मकै बाली अनुसन्धान हुन्छ त्यहाँ दाहिनेतिर पनि। अब आइपुगिन लागेको छ हामी क्याम्पसको अगाडिपट्टिको गेटमा। यहीँबाट नै सम्पूर्ण कृषि पढ्ने विद्यार्थीहरू त्यहाँबाट यताउता वारिपारी गर्नुहुन्छ। त्यही हो, यतातिर ल यो गाई अनुसन्धान छ कि मकै अनुसन्धान छ, के के छन्। अब मैले बसेर त्यहाँ राम्रोसित देखाउन असमर्थ भएँ, माफ गर्नुहोला। तर यहाँ बाटोमा देखिएको अब हामी रामपुर बजारमा आइपुग्यौँ। रामपुर बजारको अवस्था पनि यस्तो मैले यहाँ कैद गरिरहेकी छु। हजुरहरूले हेर्न नभुल्नुहोला र रामपुर बजार हजुरहरू पनि घुम्न आउनुहोला। चितवनको रामपुर, पश्चिम चितवन यही नै हो। अब यहाँबाट सुरु भएको यस्तो बाटो हेर्नु न, बाटोको अवस्था, बाटो देखाउन खोजेको। यहाँ बिचबिचमा देखिएका ओहो अन्नबालीहरू, गहुँ यस्तो राम्रो छ कि त्यहाँ मकै उस्तै छ दुई साइडमा। ल गहुँ कति राम्रो छ। अलिअलि मैले कैद गर्ने प्रयास गरेको छु। अब हामी यसै गरी तनहुँ, शारदा नगर यता त्यतातिर लाग्नको लागि अगाडि बढिरहेका छौँ।
राम्रो बाटो भयो, यस्तो नसोचेको राम्रो, हेर्दाखेरि नै आनन्द आउने। अब यहाँ सुरु हुन्छन् चनौली बजार आउन लाग्छ होला। हेल्थ पोस्ट कटिसक्यो, साधन नगर हेल्थ पोस्ट आइपुग्यो अब चनौली बजार। ल अहिले चनौली बजार रुख अझै त्यो स्वामीको रुख अलि सानो छ काटेर, तर पुरै काट्नु भएको छैन। यस्तो राम्रो देखिएको छ ल हेर्नु। वाउ, झिलिमिली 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 हाम्रो चनौली, राम्रो चनौली आयो। अब मुख्य कुरा यहाँबाट अलिकति तल गएपछि जस्तो नारायणघाट बजारमा जस्तै यहाँ पनि फ्रन्ट लाइटहरूको व्यवस्था गरिएको छ। मुख्य कुरा यसलाई मध्यनजर र रोडलाई मध्यनजर गरेर मैले यो भिडियो बनाएकी हुँ। हजुरहरूले ल बाटोमा यसरी लाइटको व्यवस्था पनि भयो, अनौठो अनौठो देख्न पाइएन त, यो अनौठो हो नि त। विकास भनेको द्रुत गतिमा गइरहेको छ चितवनको विकास। रेणु दाहाललाई एउटा महिला नेत्री, महिलाले चाह्यो भने के गर्न सक्दैनन् भन्ने कुरा यो पनि एउटा उदाहरण हो। ल है नभए कामको सिलसिलामा 100को स्पिडभन्दा बढीमा र कुद्ने अहिले पनि महानगरपालिका, पहिलो महानगरपालिका भयो चितवनको, साह्रै खुसीको कुरा हो। हेर्नु न यो लाइटहरू मैले देखाउने प्रयास गरेकी छु। बाटो त राम्रो छ नै छ। यो ठ्याक्क म मिलन चोकसम्म देखाउन आज समर्थ भएकी छु। यो मुख्यतया यहाँ फ्रन्ट लाइटको यस्तो राम्रो व्यवस्था छ। चितवन मिलन चोक यस्तो राम्रो छ। अब हामी तलतिर लाग्छौँ, यहाँबाट अलिकति तलतिर। ल हेर्नु, यस्तो सरसफाइको हिसाबले नि मिलन चोक यस्तो राम्रो देखिन्छ भने अब हामी यतातिर लगाइसक्यौँ, तलतिरपट्टि सिधा त्यहाँबाट मोडिएर ल यता पारिपारि फुलै फुल छन्, फुलै फुल छन् त्यो बाटोमा। तरकारी अब के हेर्नुहुन्छ हजुरहरूले? यहाँबाट गाइस खेततिर रातापुर स्कुल आउँछ अब एकछिनमा, आधारभूत माध्यमिक के अरे निम्न माध्यमिक विद्यालय। यो मन्दिर, कुल मन्दिरहरू। अब यो देखिएको रातापुर आधारभूत निम्न माध्यमिक विद्यालय रातापुरको हो चितवन। ल कति राम्रो छ, सफा सुरक्षित शान्त वातावरण। यहाँ पनि ठुलो स्वामीको रुख छ, ठुलो स्वामीको, यस्तो शीतल हुन्छ। यहाँ बाटो फराकिलो हुँदैछ। ल यहाँ यो भित्री बाटोबाट हामी भगौली भन्ने ठाउँमा पुग्छौँ। त्यहाँसम्मको दृश्य मैले आज कैद गरेकी छु। अब तरकारी हेर्नुहोस् कति राम्रो छन्, सबै कृषकहरूले कसरी लगाउनु हुँदो रहेछ यो पनि देख्न पाउनुभयो हजुरहरूले। कस्तो राम्रो छ कि गहुँ हेर्नुहोस्, अब राजमा हेर्नुहोस् कस्तो पो छ, साह्रै राम्रो। यता हामी तलतिर खेतीपाती गर्ने ठाउँतिर आइपुगेका। तोरी, गहुँ, राजमा। हामी हाम्रो खेतसम्म आइपुग्यो। हजुरहरूले यो मेरो भिडियोलाई यहाँसम्म हेरिदिनु। यो मेरो खेत हो, हाम्रो तोरी छ, सर्स्यौँ, उतापट्टि गहुँ दिदीहरूको गहुँ पनि राम्रो छ, त्यो सबै राम्रो छ। यति हरियाली देख्दा आँखा यस्तो शान्त हुन्छ कि हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला र नयाँ यदि कोही चिने जानेको हुनुहुन्छ भने सेयर गरी धेरै माझ पुर्याइदिनु होला। हजुरहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा र मेरा शुभचिन्तक हुनुभएकोमा हजुरहरू सबैलाई